नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु। र अहिले हेर्नुहुन्छ भने 3 दिन जस्तो भयो अहिले मार्केटमा गिरावट देखिन्छ। आज पनि लगभग 14 अङ्कको मार्केट गिरावट भएसँगै अहिले 2634 मा आएर मार्केटले क्लोजिङ दिएको छ। भोल्युम बिस्तारै पनि डाउनवार्डमा देखिएको छ, मार्केट पनि डाउन ट्रेन्डमा छ। इन्टरडेमा अर्थात् फर्स्ट सेकेन्ड our चाहिँ मार्केट बढ्ने, फेरि लास्टमा चाहिँ करेक्सन हुने, यस्तो खालको मोमेन्टम चाहिँ अहिले मार्केटमा देखिएको छ। अहिले यताको र्यालीमा हेर्नुहुन्छ भने, यो र्यालीमा हेर्नुहुन्छ भने पनि अहिले त्यस्तै खालको सेन्टिमेन्ट देखिएको छ। यसले के सङ्केत गर्छ, अबको स्ट्रङली सपोर्ट एरिया चाहिँ कुन हो भन्ने कुराहरू आजको भिडियोमा हेर्नेछौँ। र अब कहाँबाट बढ्ला, के छ अवस्था र आज राम्रो बढेको सेक्टरहरूमा कस्तो खालको मोमेन्टम छ त्यसको बारेमा पनि एनालाइसिस गर्नेछु। र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला है त। अब ओभरअलमा नेप्से इन्डेक्स हेर्नुहुन्छ भने आज 2634 मा आएर क्लोजिङ दिएको छ। माइनस 14 अङ्कको मार्केट गिरावट देखिन्छ भने भोल्युम हेर्नुहुन्छ भने 9.6 बिलियन्सको भोल्युम छ, 9.5 अर्ब लगभग भोल्युम चाहिँ देखिन्छ आज मार्केटमा है। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने तपाईले सेक्टरमा हेर्नुहुन्छ भने आज हरियो हुन सफल भएको सेक्टर भनेको एउटा डेभलपमेन्ट ब्याङ्क, अनि त्यस पछाडि लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ केही हरियो देखिन्थ्यो। र सबैभन्दा धेरै घट्ने सेक्टरमा आज होटल सेक्टर घट्यो, किनभने हिजो होटल टुरिज्म सेक्टर एकदमै राम्रो बढेको थियो, फाइनेन्स पनि घट्यो, हाइड्रोमा पनि केही करेक्सन देखियो। र सबभन्दा धेरै घट्नेमा आज ट्रेडिङ सेक्टर छ, जसको घटाइले नेप्से ओभरअललाई नै केही असर गरेको देखिन्छ है त। अब हामी फर्दर एनालाइसिसतिरै लागौँ। अब एनालाइसिसमा हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने दुईटै 50 र 20 दिनको मुभिङ एभरेजबाट मार्केट डाउन ट्रेन्डमा छ भनेपछि सर्ट टर्म मोमेन्टम केही मार्केटले फेरि पनि लुज गर्न लागेको अवस्था देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेको, ब्रेकआउटमा सस्टेन हुन सकेन र मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर तले ओपनिङ र तले क्लोजिङ दिएको छ भनेपछि केही मोमेन्टम मार्केटले फेरि पनि लुज गर्दै गरेको अवस्था चाहिँ देखिन्छ मार्केटमा है। अब पिभोटबाट हेर्नुहुन्छ भने अब पीको लेभललाई ब्रेकडाउन गरिसकेको छ। अब ऱ्यापिडली यसले भोलि पर्सिको दिनमा पीभन्दा माथि सस्टेन नहुने हो भने मार्केटको फेरि पनि गिरावट चाहिँ लगभग 2580तिरको सम्मको गिरावट चाहिँ मार्केटमा हुन सक्ने सम्भावना चाहिँ यो पिभोटबाट चाहिँ देखिन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँले म्याक्डीले पहिला बाई सिग्नल दिएको हो, अब स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिड चाहिँ छ होइन, सेल भइसकेको चाहिँ छैन। आरएसआई पनि अहिले हेर्नुहुन्छ भने ओभरअलमा 40 भन्दा माथि नै छ भनेपछि अझै पनि हामी के गर्न सक्छौँ भन्दा यो जुन यहाँ ऱ्यापिडली एउटा बुलिस माराबुजु बनाएर एकै दिनमा लगभग 62-63 अङ्कले बढेको मार्केटमा अब केही लगभग यसले चाहिँ केही गिरावट चाहिँ देखियो होइन। अब यो गिरावट कहाँसम्म आउला, अब के होला, त्यसको बारेमा थप एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। फर्स्टमा म तपाईँहरूलाई आवरली टाइम फ्रेममा देखाउँछु है, आवरली टाइम फ्रेममा देखाउँछु आवरलीमा के देखिएको छ, अनि त्यसका आधारमा हामी डेली टाइम फ्रेममा हेरेर अनि फर्दर हामी एनालाइसिस चाहिँ अगाडि बढाउन सक्छौँ है, अगाडि बढाउँछौँ। त्यो कुराहरू पनि म तपाईँहरूलाई बताउनेछु। र त्यस पछाडि तपाईँहरूकोले कमेन्ट गर्नुभएको स्टकलाई पनि म एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र हिजो अस्ति कमेन्ट गर्नुभएको, हिजो कमेन्ट गर्नुभएको साथीहरूले चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है। लगभग एउटा सपोर्ट लेभलमा चाहिँ आएको छ। मैले हिजो पनि तपाईँहरूलाई हिजोको भिडियोमा पनि बताएको थिएँ, लगभग पहिलो सपोर्ट भनेको 2630 हुनसक्छ है भनेको थिएँ होइन। लगभग अहिले मार्केट चाहिँ लगभग 2634 मा आएको छ। अब यही रेन्जबाट मार्केट नबढ्ने हो भने फेरि पनि यो मार्केटले सपोर्ट लिनलाई लगभग 2600 को रेन्जतिर चाहिँ मार्केट आउने चान्स चाहिँ रहन सक्छ। र अब हामीले स्ट्रङली सपोर्ट हेर्ने भनेको 2600 को एरियालाई चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ यहाँनिर चाहिँ हामीले 2600 को एरिया हेर्न सक्छौँ। अब भोलि नै यो एउटा एरिया पनि तपाईँको आवरली टाइम फ्रेममा हेर्दा यो पहिलाको हाई पोइन्ट हो होइन। यो पोइन्टलाई ब्रेक आउट दिएर पहिला मार्केटले यो बुलिस माराबुजु क्यान्डलले गयो होइन। अब यसलाई ब्रेकडाउन दिने हो भने चाहिँ फर्दर मार्केटको सपोर्ट भनेको 2600 र त्यस पछाडि फेरि 2580तिर हामीले हेर्नुपर्ने हुन्छ। तर अझै पनि यो 2630लाई हामी सपोर्टकै रूपमा चाहिँ लिन सक्छौँ डेली बेसिस आवरली बेसिसमा हामीले हेर्दाखेरि है। अब सधैँजसो मैले हाम्रो एनालाइसिसमा तपाईँहरूलाई प्रस्तुत गर्छु। जुन एनालाइसिस मैले यो ड्रोइङ चाहिँ मैले बनाएको थिएँ त्यो प्रस्तुत गर्छु। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई हाम्रो क्लासको बारेमा जानकारी दिन्छु। यो वाट्सएप नम्बर तपाईँले स्क्रिनमा अहिले देखिराख्नु भएको छ। तपाईँले भोलिबाट हुने नयाँ क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोला, अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले हामीलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेल इन्फर्मेसन लिनको लागि यसमा मलाई पर्सनल्ली तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ क्लास अनि ग्रुपको लागि है त। अब यो यसलाई म अब फर्दर हामी एनालाइसिसतिरै लागौँ होइन, एनालाइसिसतिर लागौँ। मैले हिजोको दिनमा के भनेको थिएँ भन्दा यसलाई ब्रेकआउट गरिसके पछाडि रिटेस्टमा आउन सक्छ भनेको थिएँ। रिटेस्ट लगभग लगभग मार्केटले रिटेस्ट गरिसकेको छ। अब लगभग यो जोनबाट लगभग 2630को हाराहारीबाट फर्किन्छ कि भन्ने सम्भावना थियो। आज पनि इन्ट्राडेमा त फर्क्यो, तर क्लोजिङ बेसिसमा हेर्ने हो भने तल आयो होइन। त्यस कारणले गर्दा अझै पनि हामी यो सपोर्ट एरियाको सपोर्ट लाइनमै छौँ हामी होइन, सपोर्ट लाइनमै छौँ। अझै पनि यही एरियाबाट सपोर्ट लिन्छ कि भन्ने एउटा सम्भावना छौँ। यदि त्यस्तो भएन भने हामी चाहिँ के हेर्न सक्छौँ भन्दा फेरि पनि 2600को रेन्जलाई चाहिँ सपोर्ट हेर्नुपर्ने हुन्छ। जबसम्म यो बुलिस माराबुजु क्यान्डल जुन 2610-15को रेन्जबाट चाहिँ बढेको थियो त्यसलाई ब्रेक डाउन नगर्ने बेलासम्म यो बुलिस माराबुजुको कन्सेप्ट हेर्नुहुन्छ भने तपाईँले के हुन्छ त भन्दा त्यसलाई चाहिँ हामी पोजिटिभमै मान्छौँ। जस्तो तपाईँले हेर्नुहुन्छ भने यतातिर नि हेर्नुहुन्छ भने यो बुलिस माराबुजु क्यान्डल बनाएपछि यसको बटमलाई ब्रेक नगरिकन लगभग लगभग बटमभन्दा माथिबाटै बढेको छ होइन। यहाँ पनि हेर्नुहुन्छ भने यो बटमले यहाँ नि 3 दिन घटेपछि बढेको थियो। सम्भवतः भोलि यहाँबाट केही ग्रिन क्यान्डल बन्ने चान्स हुन्छ यदि साँच्चीकै मार्केट बुलिस भएर 2730 हुँदै 2800 जाने हो भने मार्केटले के हुनु पर्यो त भन्दाखेरि यहाँबाट चाहिँ भोलि केही न केही ग्रिन क्यान्डल बनाउनु पर्यो है। यदि कदम कदापि तपाईँको यसले ग्रिन क्यान्डल भोलि बनाएन भने चाहिँ अबको सपोर्ट हामीले हेर्नै पर्ने भनेको पहिलो सपोर्ट 2600 र त्यस पछाडिको 2580तिर चाहिँ हामीले सपोर्ट हेर्नुपर्ने हुन्छ। तर अहिलेलाई नै हामी डराइहाल्नु पर्ने अवस्था छैन यो रेन्जतिरसम्मबाट होइन। लगभग यो एरियातिर चाहिँ अब हामी सपोर्टतिरै छौँ। अब ओभरअल ट्रेन्ड ठिकै छ। अहिले समस्या के भइरहेछ भने यो गभर्नरको कुराले चाहिँ लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्सको लेभल चाहिँ कहिले कसको नाम आउने मिडियामा, कहिले कसको नाम आउने, कहिले कुन भयो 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 भन्ने, कहिले के भन्ने होइन, यो कुराहरूले गर्दा अलिकति इन्स्टिट्युसनल इन्भेस्टरलाई होस् अथवा रिटेल इन्भेस्टर ट्रेडरलाई होस्, यसले चाहिँ अलिकति कन्फ्युजन चाहिँ क्रिएट गरिराखेको छ, जसले गर्दा कन्फिडेन्सका साथ लगानीकर्ताहरू बाई गर्ने कि नगर्ने, कस्तो खालको गभर्नर आउने हो, उसले कस्तो खालको नीति नियमहरू ल्याउन सक्छ भन्ने कुराहरूले गर्दा अलिकति कन्फ्युजनको अवस्था देखिएको मात्र हो। तर मार्केटमा यो भनेको तपाईँहरूलाई एउटा बाई अवसरकै रूपमा तपाईँले लिन सक्नुहुन्छ। मार्केट 2600 माथि हुँदासम्म तपाईँहरूले त्यसलाई खरिद अवसरकै लिने रूपमा लिन सक्नुहुन्छ। जस्तै अब मार्केट जहिले पनि के हुन्छ त भन्दा यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने यो बुलिस माराबुजुमा पनि यो बटमसम्म नआइकन यहाँबाट फर्केको छ, यो बुलिस माराबुजुको नि यो बटम नआइकन यहाँबाट फर्केको छ होइन। त्यसकारण बुलिस माराबुजुको स्ट्राटेजी भनेको लगभग लगभग त्यसले आफ्नो बटमलाई यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने यो बुलिस माराबुजु बनिसकेपछि यहाँ 3 दिन घट्यो, त्यस पछाडि बढ्यो होइन। त्यो खालको स्ट्राटेजी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सम्भवतः भोलि केही न केही ग्रिन बन्ने चान्स हुन्छ। यदि भएन भने पनि लगभग 2600को हाराहारीबाट चाहिँ मार्केटले फेरि पनि पुलब्याक दिने चान्स रहन्छ। त्यस कारणले गर्दा तपाईँहरूले यो बेलालाई खरिद गर्ने अवसरकै रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ, आत्तिहाल्नु पर्दैन। र विशेष गरेर तपाईँहरूले नेप्सेलाई त भइ नै हाल्यो, सेक्टरलाई विशेष गरेर तपाईँहरूले फोकस गर्नुहोला। जुन सेक्टरमा मोमेन्टम छ त्यो सेक्टरलाई चाहिँ बढी हेर्नुहोला। जस्तै अब आज बढेको हरियो भएको सेक्टर डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ है। हामीले ट्रेड लिने भनेको त सेक्टर र त्यस पछाडि स्टकमा हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सेक्टरलाई चाहिँ बढी फोकस गर्नुहोला है। सेक्टरलाई चाहिँ बढी फोकस गरेर तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। जस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि के छ त भन्दा लगभग लगभग एउटा मोमेन्टम चाहिँ राम्रो गर्दै आएको छ होइन। डेभलपमेन्ट ब्याङ्कले राम्रो खालको मोमेन्टम चाहिँ दिन खोजिराखेको छ। अब अझै पनि तत्काल अहिले हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा भोल्युमहरू राम्रै आएको छ है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने जस्ट आज मिडल ब्यान्डलाई चाहिँ रेस्पेक्ट ब्रेकआउट दिएर माथि गयो, तर सस्टेन चाहिँ भएन। यदि भोलिको दिनमा मिडल ब्यान्डको ब्रेकआउटमै सस्टेन हुन्छ अथवा 5430को रेन्जभन्दा माथि नै ओपनिङ र माथि नै क्लोजिङ दिन्छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। र आज डेभलपमेन्ट ब्याङ्कमा के थियो भन्दा अब ओभरअल सबैजसो डेभलपमेन्ट ब्याङ्कहरू बढेका थिए, सस्ता डेभलपमेन्ट ब्याङ्कहरू पनि बढेका थिए। जस्तो हेर्नुहुन्छ भने एलबिबिएल पनि बढ्यो, एमएलबिएल बढ्यो होइन, इडिबिएल बढ्यो। जुन प्राइसको हिसाबले एलटिपीको आधारमा सबैभन्दा सस्ता स्टकहरू पनि बढेका थिए आज है। त्यस कारणले गर्दा ओभरअल सेक्टरमै चाहिँ एउटा पोजिटिभ खालको माहौल चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिएको थियो है। अब अर्को आज बढेको सेक्टर भनेको लाइफ इन्सुरेन्सलाई पनि हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकलाई चाहिँ म एनालाइसिस गर्नेछु है साथीहरू। अब लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने पनि लगभग क्लोजिङ बेसिसमा पहिलाको हाईलाई है चेन्ज अफ क्यारेक्टर चाहिँ दिएको छ है। यहाँबाट हेर्नुहुन्छ भने यसले प्योरली चेन्ज अफ क्यारेक्टर दिइसकेको छ लाइफ इन्सुरेन्स सेक्टरले। इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डमा आइसकेको छ र जब यसले चेन्ज अफ क्यारेक्टरहरू दिन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसमा इन्ट्री लिन सक्नुहुन्छ। भोल्युमहरू पनि राम्रै आएको छ, यसले चाहिँ राम्रै खालको मोमेन्टम चाहिँ देखिएको छ लाइफ इन्सुरेन्स सेक्टरमा। फेरि लाइफ इन्सुरेन्स सेक्टर बढ्नको एउटा रिजन तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि जुन अहिले यसका एक दुईवटा स्टकले चाहिँ के गरेको छ भन्दा सर्किट हानेको, जस्तै अहिले क्रिसले सर्किट हानिराखेको छ, यहाँभन्दा पहिला अर्कोले हानिराखेको थियो होइन। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। यी यसले गर्दा पनि यसलाई चाहिँ थप बढेर जानलाई चाहिँ सहयोग पुर्याएको छ। जिएमएलआई पनि केही बढेको छ होइन, त्यसले गर्दा पनि यसमा चाहिँ केही खालको पोजिटिभ माहौल चाहिँ देखिएको छ है। अब फर्दर अर्को स्टक अर्को सेक्टर हेर्नुहुन्छ भने मेनुलाई पनि एकचोटि हेरौँ है त, म्यानुफ्याक्चरिङलाई, अनि त्यस पछाडि तपाईँहरूको स्टकलाई म एनालाइसिस गर्नेछु है। भिडियो अन्तिमसम्म रहनुहोला। म्यानुफ्याक्चरिङमा पनि अब हायर हाई नै बनाउन खोज्दैछ होइन। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो। अब यो लेभललाई यदि ब्रेकआउट दिएर है, यो लेभललाई ब्रेकआउट दिन्छ भोलिको दिनमा भने लगभग 7200 है, 7200 लगभग 7250 भन्दा माथि नै यदि सस्टेन हुन्छ भने म्यानुफ्याक्चरिङ तपाईँले म्यानुफ्याक्चरिङमा मजाले इन्ट्री गर्न सक्नुहुन्छ। यसमा पनि एउटा माहौल क्रिएट हुँदैछ, पोजिटिभ खालको माहौल चाहिँ देखिन खोज्दैछ। ओभरअलमा इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि पोजिटिभै देखिएको छ। अब म्यानुफ्याक्चरिङमा तपाईँले हेर्नै पर्ने कुरा है, म्यानुफ्याक्चरिङमा हेर्दाखेरि चाहिँ विशेष गरेर आज तिनवटा स्टकमा चाहिँ राम्रो सेन्टिमेन्ट देखियो, जस्तै ओएम, पिएचएल, यसमा पनि एउटा भर्खरैबाट यो एउटा नयाँ स्टक चाहिँ तपाईँको लिस्टेड भएको छ जसले चाहिँ सर्किट हानेको छ, यसले पनि पोजिटिभ गरेको छ। अनि एसडिएलको रिपोर्ट राम्रो आएसँगै आज एसडिएलमा राम्रो मोमेन्टम देखियो र त्यस पछाडि शिवममा पनि राम्रो मोमेन्टम देखिएको छ। त्यस कारणले गर्दा यो सेक्टर पनि तपाईँहरूले के हेर्न सक्नुहुन्छ भन्दा पोजिटिभ रूपमा हेर्न सक्नुहुन्छ ट्रेडको लागि है। त्यसकारण यी तिनवटा सेक्टरहरू र हिजो राम्रै बढेको सेक्टर चाहिँ जुन एउटा होटल टुरिज्म सेक्टर थियो होइन, होटल टुरिज्ममा आज केही करेक्सन देखिएको छ, त्यसलाई चाहिँ सामान्य रूपमै तपाईँले लिन सक्नुहुन्छ। करेक्सन भए पनि तपाईँको के छ त भन्दा प्रिभियस हाईलाई यसले ब्रेक गरेको हो। जबसम्म यसले यो लेभललाई ब्रेकडाउन गर्दैन नि, यसले यो लेभलभन्दा माथि नै रहँदासम्म हामीले होटल टुरिज्म सेक्टरलाई पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। यो करेक्सनलाई एउटा किन्ने अवसरकै रूपमा हामीले लिन सक्छौँ है त। त्यस कारणले गर्दा यसमा पनि ओभरअलमा हेर्दाखेरि चाहिँ ठिकठाकै सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब म तपाईँहरूले गर्नुभएको हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सहरू पढ्छु। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। र अब तपाईँहरूले हिजोको कमेन्टहरू तपाईँहरूले सुनिराख्नु भएको छ, रिप्लाई सुन्नु भएको छ भने तपाईँहरूले वाचिङ भनेर पनि लेख्न सक्नुहुन्छ। अब म तपाईँहरूको कमेन्टको रिप्लाई हेर्नेछु है त। मनोज ग्यावालेजीले good analysis sir, SHL and सिजिएचको analysis भन्नुभएको छ। म एसएचएलबाट हेर्छु है त, एसएचएल है त। अब एसएचएलमा हेर्नुहुन्छ भने अब हिजो लगभग होटल टुरिज्म सेक्टर बढेसँगै यसमा पनि लगभग धेरै समय पछाडि ब्रेकआउट दिएको थियो है। सोल्टी होटलले धेरै समय पछाडि यसले ब्रेकआउट दिएको थियो। त्यस कारणले गर्दा अब तपाईँले हेर्नै पर्ने कुरा के हो त भन्दाखेरि जबसम्म यसले यो रेन्जलाई 530 भन्दा माथि नै रहँदासम्म तपाईँहरूले वेट नै गर्नुहोला। तपाईँसँग छ भने वेट गर्नुहोला र फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 580सम्मको तपाईँले राख्न सक्नुहुन्छ। 530लाई स्टप लस राख्नुहोस्। 530 भन्दा पनि फर्दर फेरि डाउनवार्डमा आयो भने त्यो ब्रेकआउट फेक ब्रेकआउट रहेछ भनेर बुझ्नु पर्यो। अदरवाइज तपाईँहरू वेटै गर्न सक्नुहुन्छ है। कालिदास रेग्मीजीले लेख्नुभएको छ हुर्जा सेलिङ भन्नुभएको छ है। ल हुर्जाको हेरौँ है त। अब हुर्जामा पनि हेर्नुहुन्छ भने हुर्जामा आज केही करेक्सन देखियो, लगभग 4% करेक्सन देखियो। यो रेन्ज भनेको एउटा रेजिस्टेन्स एरिया नै थियो, लगभग 280को रेन्ज भनेको एउटा रेजिस्टेन्स एरिया नै थियो, त्यहाँबाटै केही करेक्सन आएको छ होइन। तपाईँले अब यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि अझै पनि रिस्क लिनुहुन्छ भने अझै वेट गरेर जबसम्म यसले 250 भन्दा तल आउँदैन तबसम्म तपाईँ वेटै गर्न सक्नुहुन्छ। यदि होइन मलाई प्रफिट छ रिस्क लिन्न भन्नुहुन्छ भने तपाईँले यो रेन्जमा प्रफिट बुक गरेर फेरि 250 भन्दा तलतिर आउँदाखेरि बाई एकुमुलेसन पनि गर्न सक्नुहुन्छ है त। ओके, ल अर्को साथीले लेख्नुभएको छ निफ्राको भनिदिनु सर भन्नुभएको छ है। निफ्रा हेरौँ है त, निफ्रा हेरौँ है त।
अब निफ्रामा पनि अहिलेलाई अलिकति डाउनवार्डकै मोमेन्टम देखिएको छ, 280को रेन्जमा छ हैन। अब निफ्राको स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 270को एरिया चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। यो रेन्जसम्म चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ निफ्राको लागि है। अब घट्दै आयो भने 65-70को एरिया चाहिँ तपाईँले एभरेज आउटको लागि हेर्न सक्नुहुन्छ निफ्रालाई। र निफ्राको सेलिङ टार्गेट भनेको 300 प्लस, 300 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले निफ्रामा राख्न सक्नुहुन्छ है। Thank you. ल लक्ष्मी भट्टजीले सिएचसिएलको हेरिदिनु सर भन्नुभएको छ, सिएचसिएल है, चिलिमे हाइड्रो है त। अब चिलिमेमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 490को रेन्जमा छ, केही घट्दो क्रममा देखियो। अब चिलिमे हाइड्रो एउटा फन्डामेन्टल रूपमा पनि राम्रो हाइड्रो हो, तपाईँहरूलाई थाहै छ होइन, राम्रो हाइड्रो हो चिलिमे। लगभग यसको सपोर्ट एरिया भनेको 470 यसको सपोर्ट एरिया हो। 470 भन्दा पनि फर्दर तल आयो भने चाहिँ तपाईँहरूले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ भने अहिलेलाई यो घट्दो बेलालाई केही तपाईँले किन्ने अवसरकै रूपमा लिने हो भने यो बढ्दै जाँदा 550सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। पुन पालपालीजीले वाचिङ भन्नुभएको छ, तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। आरके धामीजीले एचआइडिसिएल 314को डब्लुएसिसी छ भन्नुभएको छ है, एचआइडिसिएल। अब एचआइडिसिएलमा पनि केही डाउनवार्ड देखिएको छ। तपाईँको खास स्टप लस पोइन्ट भनेको 300 भन्दा तल लायो भने स्टप लसको साइडबाट हेर्न सकिन्छ भनेर मैले प्रिभियस भिडियोहरूमा पनि बताएको थिएँ होइन। अब तपाईँले सर्ट टर्मको लागि लिनुभएको हो भने तपाईँले यहाँनिर केही स्टप लस गरेर अलि तलतिर आयो भने लगभग 265-70को रेन्जतिर चाहिँ फेरि पनि बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। र यहाँबाट बढ्दै जाँदा तपाईँको सेलिङ टार्गेट भनेको 340सम्मको राख्न सक्नुहुन्छ है। ओके, ल रुद्र खत्रीवडाजीले आरएचजेसिएल भन्नुभएको छ है, आरएचजेसिएल है, कुन भन्नुभयो, आरएचजिसिएल होला नि है, आरएचजिसिएल होला। तपाईँले आरएचजेसिएल लेख्नु भएको छ। आरएचजिसिएलमा अहिले हेर्नुहुन्छ भने तत्कालको लागि तपाईँले यो रेन्जमा भनेको प्रफिट बुक गर्दा बेटरै हुन्छ है। यो रेन्ज भनेको तपाईँलाई प्रफिट छ भने अहिले कतिमा छ, 559मा छ, तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। दिलीप लामाजीले वाचिङ भन्नुभएको छ। एकजना साथीले एसएमजेसीको अपरेटरको इन्ट्री भएको सुन्दैछु सर, के होला भन्नुभएको छ। एसएमजेसी है। अब एसएमजेसीमा पनि हेर्नुहुन्छ भने अहिले त्यस्तो अपरेटरको इन्ट्री त देखिन्न, तपाईँको भोल्युमहरू केही पनि छैन। तपाईँहरूले सुनेको हल्ला पनि हुनसक्छ, त्यत्तिकै हल्लाको भरलाई चाहिँ तपाईँहरूले भर नमान्नुहोस् होइन। टेक्निकल रूपमा त्यो कुराहरू देखिन्छ होइन। अब ट्रेन्ड लाइनको पनि ब्रेकआउट भएको छैन, ओभरअल ट्रेन्ड चाहिँ घट्दो क्रममा छ भनेपछि यसमा त्यहाँ अपरेटरको इन्ट्री भनेर तपाईँलाई कसले भनिदियो होइन। अब त्यस कारणले अहिले त्यो कुराहरू नमान्नुहोस्, त्यो टेक्निकल रूपमा चाहिँ त्यो देखिँदैन है। एनआरआइसीको एनालाइसिस भन्नुभएको छ दिलीप लामाजीले, एनआरआइसी है, एनआरआइसी। एनआरआइसीमा पनि अहिले केही घट्दो क्रममा देखिएको छ है। ओभरअल ट्रेन्ड मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, लगभग 1250 भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु होला भनेर भनेको थिएँ होइन। ओभरअल ट्रेन्ड अहिले केही डाउनवार्डमा देखिएको छ एनआरआइसीको है। यसले S1लाई पनि ब्रेक गर्यो। अबको सपोर्ट एरिया भनेको लगभग 1120तिरको एरिया चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एनआरआइसीलाई है, सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब यो रेन्जतिर 1100देखि 1120को जोनलाई चाहिँ तपाईँले एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। वाचिङ सरजी भन्नुभएको छ। पदम खड्काजीले एसपिएचएल भन्नुभएको छ है, एसपिएचएल। र तपाईँहरूले पनि अरू साथीहरूले केही छ भने कमेन्ट छ भने कमेन्ट गर्नुहोला र तपाईँहरूले कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ भने पनि वाचिङ भनेर लेख्न सक्नुहुन्छ। अब एसपिएचएलमा पनि अहिले डाउनवार्डमै छ, ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यसको डाउन ट्रेन्डमै छ होइन, सप्लाई चलिराखेकै छ। अब यो पछाडिको यसको सपोर्ट एरिया भनेको 665 है, 665लाई तपाईँले स्ट्रङली सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है त साथीहरू। टङ्क बहादुरजीले लेख्नुभएको छ सर डोल्टी भन्नुभएको छ है, डोल्टी हेरौँ है त। अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले 575को रेन्जमा छ डोल्टी। डोल्टीको पनि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउनवार्डमा छ, यसमा कुनै पनि डाउट छैन, डाउन ट्रेन्डमा छ, सप्लाई चलिराखेकै छ। अझ यसको फर्दर सप्लाई आयो भने 550 हो है। अबको तपाईँको सप्लाई अथवा सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने 550लाई तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ र बढ्दै जाँदा तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 620सम्मको टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। Thank you. ल अर्को साथीले लेख्नु भएको छ, रोशनजीले SHEL भन्नुभएको छ, रोशनजीले LEC नि भन्नुभएको छ। SHEL अघि मैले भनेको कारणले LEC भन्छु है त, म LEC हेरौँ है त। ल अब LEC liberty इनर्जीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ त भन्दा 219मा छ होइन। अब तल आयो भने 215तिर चाहिँ सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको 240लाई तपाईँले हेर्न सक्नुहुन्छ। ल अर्को साथीले लेख्नु भएको छ, म हजुरको भिडियो डेली हेर्छु सर, काभ्रे पलाञ्चोकको महाभारतबाट भन्नुभएको छ। Thank you so much है। जोशी सेल टार्गेट भन्नुभएको छ, जोशी हेरौँ है त। जोशीमा अहिले तपाईँले हेर्नुहुन्छ भने केही अपट्रेन्ड देखिएको छ। अब जोशी तपाईँले हेर्नुहुन्छ भने अलिकति यस्तो अपरेटरले चलाएको स्टकमा चाहिँ तपाईँले अबको सेलिङ टार्गेट भनेको 480तिरको एरियालाई चाहिँ रेजिस्टेन्स एरियाको रूपमा चाहिँ हेर्नु होला। 480लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। यस्तोमा चाहिँ अलिकति तपाईँहरू अलिकति स्मार्ट चाहिँ हुनुपर्छ है। जित नारायणजीले भन्नुभएको छ एसपिडिएलको टार्गेट कति राख्ने भन्नुभएको छ है। एसपिडिएल हेरौँ है त, एसपिडिएल। अब एसपिडिएलमा तपाईँले हेर्नुहुन्छ भने एसपिडिएल तपाईँले अहिले तत्काललाई प्रफिट छ भने बुक गर्दा हुन्छ है। सर्ट टर्मको लागि लिनुभएको हो भने प्रफिट छ भने अहिले तत्काललाई तपाईँले एसपिडिएलमा प्रफिट बुकको साइडबाट हेर्नु होला। हुन त यसको सेल टार्गेट 410 हो, त्यहीँबाट सेलिङ आएको कारणले गर्दा तत्काललाई प्रफिट छ भने बुक गर्नु होला। अझै तल थप्न चाहनुहुन्छ एभरेज भने 360तिर चाहिँ एभरेजको साइडबाट चाहिँ हेर्नु होला है त। अर्को साथीहरूले पनि वाचिङ भन्नुभएको छ, वाचिङ भन्नुभएको छ, thank you so much Gopal कार्कीजीले अनि सफल अधिकारीजीले वाचिङ भन्नुभएको छ। एचएलआईको भनिदिनु न, यसको बोनस सेयर लिस्टेड हुन बाँकी छ भन्नुभएको छ। लिस्टेड त हुन्छ, आत्तिनु परेन है, बोनस सेयर लिस्टेड हुन्छ, तपाईँहरू नआत्तिनु होला। अब अहिले यो हेर्नुहुन्छ भने पनि एउटा लगभग तपाईँले यो इन्सुरेन्स सेक्टरमा होइन, लाइफ इन्सुरेन्स सेक्टरमा एचएलआई पनि एउटा सस्तो स्टकमध्ये पर्छ। सपोर्ट एरियामा छ 409, लगभग यो 400को एरिया भनेको यसको सपोर्ट एरिया हो। तपाईँले यो सपोर्टतिर चाहिँ केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। वेदराज पौडेलजीले गुड एनालाइसिस सर भन्नुभएको छ। अनिताजीले जिसिआइएल त ओह्रालो पो लाग्छ कि के हो सर, 574को बाई छ भन्नुभएको छ जिसिआइएल है। अब जिसिआइएललाई पनि तपाईँले हेर्नुहुन्छ भने अब 500 तपाईँको 74को भन्नुभएको छ, 511मा छ घोराई सिमेन्ट। तपाईँले यो तल्लो रेन्जमा आउँदा केही एभरेज गर्नुहोस् है। अब 574लाई तपाईँले वेट गर्ने होइन कि यो रेन्जमा अहिले 500को रेन्जतिर आउँछ भने तपाईँले एभरेज गर्नुहोस्। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 540को राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको 560को राख्न सक्नुहुन्छ है त। भिडियोहरू हेर्दै गर्नुहोला। ल सास बाई सर भन्नुभएको छ, सास हेरौँ है त, सास हेरौँ है त। अब सासमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले लगभग 520को रेन्जमा छ, तल्लो रेन्जमा। यो रेन्जमा बाई गर्नलाई राम्रै छ, त्यस्तो डराउनु पर्दैन है। बाईको लागि हो भने ठिकै छ। वाचिङ सर भन्नुभएको छ, thank you so much. अर्को साथीले पनि राजनेन्द्र वाचिङ भन्नुभएको छ। ओकेल ढकालजीले पनि क्रिस्ट भोलि बाई गर्न मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। अहिले तत्काल बाई नगर्नु न, एउटा सप्लाई आउँछ अनि त्यस पछाडि बाई गर्नु होला है। ल अरू साथीहरूले पनि तपाईँहरूको पनि केही कमेन्ट छ भने सकेसम्म मैले तपाईँहरूको सबैजसो साथीहरूको रिपिट भएको कमेन्ट त पढाएको छैन, तर नयाँ कमेन्टहरू चाहिँ मैले पढिराखेको छु। आइसिएफसीको भनिदिनु न सर भन्नुभएको छ, आइसिएफसी है, आइसिएफसी हेरौँ है त। अब आइसिएफसीमा एक दिन सर्किट लाग्यो, त्यसलाई एउटा राम्रो सेल गर्ने अवसरको रूपमा तपाईँहरूले लिन सक्नुहुन्थ्यो होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अझै पनि प्रफिट छ भने केही बुक गर्न सक्नुहुन्छ। खासमा त हिजो प्रफिट बुकिङ थियो है। अब तपाईँहरू ग्रुपमा भएको भए त हामीले अपडेट गराइदिन्थ्यौँ। अब लाइभमा तपाईँहरूले आजको भोलि मात्र रिप्लाई पाउनुहुन्छ होइन। त्यो कारणले गर्दा तपाईँहरू सकेसम्म आस्थाजीले thank you sir भन्नुभएको छ, thank you so much. प्रदीपजीले watching sir भन्नुभएको छ, ऊर्जा भन्नुभएको थियो मैले त्यो भने। प्रदीप शर्माजीले एसजेएलआइसी भन्नुभएको छ है, एसजेएलआइसी है। एसजेएलआइसीमा पनि अहिले डाउनवार्डमा छ, 435को रेन्जमा छ। तपाईँले अब राम्रो एउटा इन्सुरेन्स किन्छु भनेर सोच्नु भएको छ भने यो रेन्ज बाईको लागि चाहिँ राम्रै छ है, त्यस्तो डराइहाल्नु पर्दैन। तपाईँको यो रेन्ज छ भनेको राम्रै जोन हो नयाँ बाईहरू गर्नको लागि है साथीहरू।
ओके, यसरी ओभरअलमा हेर्दाखेरि मार्केटमा के देखियो त भन्दाखेरि केही सेलिङ देखिए पनि कतिपय सेक्टरहरूमा राम्रो मोमेन्टम आइराखेको छ। तपाईँले सेक्टरलाई हेर्नुहोला, नेप्सेलाई मात्रै हेरेर एनालाइसिस गरेर भएन, तपाईँले सेक्टरलाई वाच गर्नुहोला। सेक्टरमा राम्रो पोटेन्सियल तपाईँले देख्नुहुन्छ भने त्यो सेक्टरलाई तपाईँले बाईको लागि हेर्नुहोला। जस्तो आज नेप्से गर्दा पनि कतिवटा सेक्टर बढिराखेको छ, तपाईँले सेक्टरहरू रोटेट भइराखेको छ, त्यो कुरालाई याद गरेर तपाईँहरूले ट्रेड लिन सक्नुहुन्छ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू भोलिको नयाँ क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने अहिले नै हामीलाई म्यासेज गरिहाल्नुहोला, वाट्सएपमा गर्नुहोस् अथवा मेरो पर्सनल फेसबुकमा म्यासेज गर्नुहोस् र हामीसँग डिटेल क्लासको बारेमा, ग्रुपको बारेमा डिटेल जानकारी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूले भिडियोलाई पनि आफ्नो सोसल मिडियाहरू जस्तै फेसबुकहरूतिर सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।